2,64,000 नक्कली जब कार्डहरू जीटीए क्षेत्रमा कसरी बनियो? जीटीए भित्र घोटालाको जालो, कालेबुङ कृषक कल्याण संगठनले गर्यो सीबीआई छानबिनको माग। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। कालेबुङ कृषक कल्याण संगठनद्वारा मनरेगा फन्डमा भएको अनियमितता विषयमा केन्द्र सरकारलाई पठाएको पत्र र सीबीआई जाँचको मागले फेरि एकपटक जीटीए क्षेत्रको प्रशासनिक पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ।
आज कालेबुङ कृषक कल्याण संगठनले एमजीएनआरईजी भनौँ या त 100 दिने रोजगार, त्यसलाई लिएर हामीले माननीय श्री श्रीवास सिंह चौहान जो ग्रामीण विकास मन्त्री हुनुहुन्छ, जसले मनरेगालाई पनि हेर्नुहुन्छ र पञ्चायती राज पनि उहाँकै अधीनस्थ छ, उहाँलाई हामीले पत्राचार गरेछ।
जीटीए क्षेत्रमा 2,64,000 नक्कली जब कार्डको दावी गर्दै संगठनले केन्द्रलाई सीबीआई छानबिनको अपिल गरेको संगठनका अध्यक्ष विष्णु छेत्रीले बताएका छन्।
र पत्राचारको मूल आशय चाहिँ के छ भन्दाखेरि चाहिँ लगभग केन्द्र सरकारले 2021 देखि तपाईँको पश्चिम बङ्गालमा मनरेगाको जुन चाहिँ फन्ड फ्रिज गरेर राखेको छ, जो चाहिँ लगभग भनौँ त्यो उहाँहरूले सरकारले काम गरेर पाउनुपर्ने चाहिँ झन्डै 2700 करोड चाहिँ रहेको छ होइन त्यहाँ। र त्यो बन्द गरेको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको व्यापक तपाईँको धाँधली होइन, र लगभग तपाईँको 1 करोड 18 लाख जब कार्डहरू जो डुप्लिकेट भेटियो त्यो पनि क्यान्सल गर्यो, जसमा जीटीए पनि अछुत छैन। जीटीए र डिजिएससी भनौँ लगभग 2,64,000 तपाईँको जब कार्ड चाहिँ तपाईँको यहाँ पनि जीटीए अधीनस्थ पनि तपाईँको विभिन्न ग्राम पञ्चायत लिएर चाहिँ त्यो चाहिँ तपाईँको क्यान्सल गरेको छ, निरस्त गरिएको छ।
संगठनका अध्यक्ष विष्णु छेत्रीले उठाएको 2,64,000 नक्कली जब कार्डको दावी केवल एक तथ्य होइन, यो विगत वर्षौंदेखि चल्दै आएको योजनागत कमजोरी र नियन्त्रणहीन भ्रष्टाचारको प्रतिबिम्ब पनि हो। मनरेगा जस्तो ग्रामीण जनजीवनसँग प्रत्यक्ष सम्बन्धित योजना यदि यति ठूलो मात्रामा अव्यवस्थित भएको हो भने त्यसले गाउँ स्तरको आर्थिक सन्तुलनमा गम्भीर असर पार्न सक्छ।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Can Furniture,
Mama, your favorite study table.
Himalayan Can Furniture, Can Furniture.
तर यसमा पैसा त आएको थियो नि त। अब यो कहिलेदेखि चाहिँ तपाईँको यो डुप्लिकेट जब कार्ड चाहिँ तपाईँको के अरे चलायमान थियो भनौँ, र कति पैसा चाहिँ तपाईँको यो भित्र आयो होइन। फेरि यो अगर डुप्लिकेट थियो भने यो पैसा कसकोमा चाहिँ गयो त फेरि? अन्त यो सबलाई लिएर चाहिँ हामीले र सँगसँगै हामी चाहन्छौँ मनरेगा अब फेरि पुनः चालु गर्नुपर्छ। र यो यसले गर्दा स्टेट र केन्द्रको राजनीति बिच या त भनौँ अब यसमाथि चाहिँ राजनीति बिचमा चाहिँ विशेष गाउँ बस्ती चाहिँ तपाईँको भुक्तभोगी चाहिँ हुनु हुँदैन, किनभने गाउँमा एउटा आधारभूत तपाईँको एउटा विकासको जुन चाहिँ एउटा संरचना चाहिँ तपाईँको 100 दिने रोजगार पनि हो। र त्यसैले गर्दाखेरि हामी चाहन्छौँ कि यो जुन कारणले गर्दाखेरि चाहिँ तपाईँको केन्द्र सरकारले सेक्सन 27 मनरेगा एक्टको तहतमा चाहिँ तपाईँको फन्ड फ्रिज गरेको थियो। हामी चाहन्छौँ कि कमसेकम यो जुन चाहिँ जो इस्युमाथि चाहिँ तपाईँको एउटा विवाद चुल्लिएको छ, जहाँनिर चाहिँ मानिसहरू भुक्तभोगी भएका छन्, अरे उनीहरू अब म यो कामदेखि तपाईँको वञ्चित भइरहेका छन् भनौँ न, एउटा रोजगारको एउटा राम्रो अवसर पनि थियो, सँगसँगै एउटा ग्रामको एउटा तपाईँको पुरा तपाईँको एउटा के अरे ढाँचागत एउटा संरचना पनि हुने गर्थ्यो। त्यो बन्द भएकोले गर्दाखेरि चाहिँ तपाईँको व्यापक मानिसहरूलाई चाहिँ तपाईँको अहिले नोक्सान पनि छ, रोजगार पनि छैन। र यो दुईटा केन्द्र र राज्य सरकारको राजनीतिको बिचमा हामी चाहन्छौँ अब यो चाहिँ बन्द हुनुपर्छ। र यो जति पनि तपाईँको धाँधली भएको छ, चाहे जीटीएमा होस् चाहे राज्य सरकारमा होस्, यसको तपाईँको सीबीआई जाँच चाहिँ हुनुपर्छ, केन्द्रीय जाँच ब्युरोद्वारा चाहिँ तपाईँको यसको जाँच चाहिँ हुनुपर्छ। र त्यो चाहिँ हामीले मागेको।
विशेषज्ञहरूको भनाइमा यदि यो तथ्य प्रमाणित भयो भने यो केवल आर्थिक अनियमितता होइन, यो जनताको श्रम अधिकारमाथिको ठूलो धोका हुनेछ। कारण मनरेगाको मूल लक्ष्य बेरोजगार ग्रामीण वर्गलाई अस्थायी रोजगारी उपलब्ध गराउनु हो, तर नक्कली कार्ड मार्फत त्यो रकम गोस्ट बेनिफिसियरीको खातामा गएको दाबीले योजनाको विश्वसनीयता नै प्रश्नमा पार्छ।
कतिजनाहरूले चाहिँ भन्छ मैले बन्द गराएको भन्छन्, कतिजनाले होइन म खोल्नु सक्छु भन्छ। यो चाहिँ तपाईँको गलत कुरा हो।
र दोस्रो कुरा चाहिँ के छ भने यो एक्ट भएकोले गर्दाखेरि र स्ट्याचुरी बडी भएकोले गर्दाखेरि जसले पाए त्यसले तपाईँको यसभित्र चाहिँ तपाईँको हस्तक्षेप गर्नु चाहिँ सक्दैन। र तर अब के छ भने एक्ट चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ यस्तै खालके तपाईँको के अरे धाँधली नहोस्, अनियमितताहरू नहोस् भनेर नै एउटा कडा तपाईँको के अरे नियमको साथमा चाहिँ तपाईँलाई यसलाई लागू र पनि तपाईँको यहाँनिर जुन चाहिँ म्यानुअल जुन प्रकारले म्यानेज गर्दाखेरि 1 करोड 18 लाख डुप्लिकेट चाहिँ तपाईँको जब कार्डहरू चाहिँ तपाईँको यहाँनिर चाहिँ के अरे क्रिएट गरेको छ, जो चाहिँ गलत पनि थियो र जो चाहिँ तपाईँको एक्टको विरुद्ध पनि छ। र यसैलाई लिएर नै हामीले तपाईँको एउटा केन्द्रीय जाँच चाहिँ हुनुपर्छ भनेर सिबिआई इन्क्वायरी चाहिँ हामीले आज मागपत्र चाहिँ पठाएको छ।
संगठनको सीबीआई जाँचको मागलाई धेरैले जनदबावको स्वरूपका रूपमा हेरेका छन्, तर यो मागले जीटीए प्रशासन र राज्य सरकार दुवैमा पारदर्शिताको नयाँ मापदण्डमा खडा गरिदिएको छ। यदि सीबीआई जाँच भएन भने कोर्टमा जाने पनि संगठनले चेतावनी दिएको छ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
होइन, सिबिआई जाँच भएन भने हामी त कोर्टमा जान्छौँ नि, तर यो मनरेगालाई चालु गराएर छोड्छौँ र जुन दोषीहरूको कारणले गर्दा आज मनरेगा बन्द भएको छ त्यो दोषीहरूमाथि पनि कारवाही चाहिँ हुनुपर्छ नि त।
अब प्रश्न यो हो के केन्द्र सरकारले यो मुद्दालाई प्राथमिकता दिई स्वतन्त्र छानबिन गराउनेछ र के यसबाट भविष्यमा जीटीए जस्ता स्वायत्त निकायहरूमा वित्तीय उत्तरदायित्वको नयाँ ढाँचा तय हुनेछ?
21देखि आज 2025 आयो र बङ्गालमा चाहिँ के छ भने मनरेगा बन्द छ। तर यहाँ चाहिँ के छ भने अनियमितता जसले पनि धाँधली गर्यो त्यो उनीहरू अरू पनि छ। गाउँ बस्ती र गाउँमा जब कार्ड होल्डरको त कुनै दोष छैन नि त, होइन र?
होइन, एउटा धाँधली सबैले धाँधली त भनिरहेका छन्।
त यसमा हामी पनि जान्छौँ, केन्द्रले पनि संज्ञान लिएर यसमा तपाईँको इन्क्वायरी गर्नुपर्ने र एक्सन चाहिँ लिनुपर्ने हो नि त, जो पनि दोषी छ होइन, चाहे जो जुनै पनि फिल्डमा। तर अहिलेसम्म त्यो पनि भएको छैन, खालि तपाईँको राजनीतिक हिलो सेवा मात्रै भइरहेको छ। र बङ्गालले पनि कमसेकम युटिलाइजेसन चाहिँ बुझाउनुपर्छ माथि क्या, बुझायो भने चाहिँ के छ भने त्यसको बादमा जाँच गरिवरी त्यसको बादमा मनरेगा त लागु हुन्थ्यो नि त, कमसेकम गाउँमा कमसेकम 100 दिन भए पनि उनीहरूले रोजगार पाउँथ्यो नि त, होइन?
होइन
अहिले त तपाईँको इभन अब के अरे रेट्सहरू पनि तपाईँको जुन चाहिँ लेबरको रेट भयो, स्किल लेबर सबैको रेटहरू पनि अहिले बढेर गएको छ नि त, हो।
होइन, मैले भन्न चाहे पोख्ता कागजहरूसँग सम्बन्धित
गरेको छ नि, हामीले जिटिएलाई पनि चिठी दिएको छौँ, स्टेटलाई पनि चिठी दिएको छौँ, होइन? इभन आरटिआई पनि हामीले गरेको हो। त्यो सबै गरिसकेर चाहिँ तपाईँको यो लास्टमा चाहिँ हामीले किनभने यत्रो दिन नखोल्दाखेरि र त्यो प्रमाणसहितै हामीले पठाएको छौँ, सबैलाई नै दिएको छौँ नि, होइन?
प्रमाणसहित तपाईँहरूले गर्नुभएको छ।
अब पहिला बात त के छ भन्दाखेरि यो अब तपाईँले हेर्नुभयो, यो हेर्नुहोस् नि तपाईँले, होइन? यो जुन चाहिँ छ यो केन्द्र सरकार रुरल डेभलपमेन्टको तपाईँको उयो के अरे जो चाहिँ क्यान्सल भयो, जति पनि जब कार्डहरू क्यान्सल भयो त्यसको चाहिँ तपाईँको सूची हो। अब यसमा सिधा लेख्दैछ डिजिएससीकोमा, अहिले डिजिएससी नै केन्द्रमा त डिजिएससी नै थियो र डिजिएससीको 2,64,000 त जब कार्ड क्यान्सल गरेको नि, फेरि किन क्यान्सल गरे त? किन जब कार्ड बनिँदाखेरि जहिले पनि एउटा तपाईँको प्रपर डकुमेन्टको साथमा मात्रै खोलिन्छ नि त, चाहे इलेक्ट्रिसिटी बिल होस् या त आधार कार्ड होस् या त तपाईँको भोटर आइडेन्टिटी कार्ड। इभन कालिम्पोङ दार्जिलिङमा त जब कार्ड खोल्दाखेरि त तपाईँको 5-6 वटा डकुमेन्ट माग्थ्यो नि त। त यत्रो डकुमेन्ट मागेर फेरि यो डुप्लिकेट चाहिँ कहाँबाट आयो त? फेरि पुरा बङ्गालमा 1 करोड 18 लाख डुप्लिकेट चाहिँ कहाँबाट आयो त? यसको मतलब यहाँनिर तपाईँको अनियमितता त भएको छ नि त। र केन्द्रले पनि यही हेरेर नै तपाईँको यो अनियमितता देखेर नै तपाईँको के अरे यो फन्ड त फ्रिज गरिदिएको हो नि त। त यो त तपाईँको केन्द्र र राज्य बसेर चाहिँ यसलाई सर्टाउनु पर्ने हो नि त। तर यसरी 4 वर्ष 5 वर्ष चाहिँ हामीलाई चाहिँ योजनादेखि वञ्चित गर्नु त्यो त ठिक होइन नि त।
यस घटनाले स्पष्ट रूपमा देखाएको छ कि पहाडी क्षेत्रमा जनविश्वास पुनर्स्थापनाका लागि अब पारदर्शिता र जवाबदेहिताको संस्कार अपरिहार्य भइसकेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors. इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयल ऑक सिलीगुड़ी, सालुगाड़ा, Sevoke Road, Siliguri. Call 7076969111।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seemed high. 'Cause GD Goenka Public School Siliguri is the perfect school